आदरणीय साथीहरू नमस्ते, यहाँहरूलाई A1 education YouTube च्यानलमा हार्दिक स्वागत छ। आज म गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री विशेष गरी समसामयिक विषयहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु। म ढिला नगरी प्रश्नतर्फै प्रवेश गर्न चाहन्छु। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो भन्दा साथीहरू यो धनगढी उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेको कारण धनगढी उपमहानगरपालिकालाई यो पुरस्कार प्रदान गरिएको र यसको पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ साथीहरू। त्यसै गरी लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानले सञ्चालनमा ल्याएको कार्यक्रम मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम हो साथीहरू। मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम। तेस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यो 2080 चैत्र 23 र 24 मा काठमाडौँमा सम्पन्न भएको साथीहरू। पहिलो 2078 चैत 11-12 मा भएको थियो भने दोस्रो 79 को फागुन 26-27 मा भएको थियो भने तेस्रो चैत 23-24 2080 मा भएको थियो। सम्मेलन राष्ट्रिय आर्थिक सरोकार समाज नेपालको आयोजनामा भएको थियो साथीहरू। राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले आयोजना गरेको थियो यो सम्मेलन। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? यो मार्च 23 मा मनाइन्छ साथीहरू। र 2024 को नारा रिड your way रहेको छ। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवसको नारा रिड your way. अमर भावना राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित स्रष्टा डाक्टर भोला रिजाल हुन्। यसको पुरस्कार राशि 51,000 छ। त्यसैगरी भैरवनाथ रिमाल वर्षगीत पुरस्कार मदन माबो गीत आमा आमा गीतका गीतकार मदन माबोले भैरवनाथ रिमाल वर्ष गीत पुरस्कार 2080 प्राप्त गरेका छन् भने त्यसैगरी चाहना हो तिमी मेरो गीतका सर्जक विष्णु भण्डारीले झनै 28,000 रुपियाँको पुरस्कार प्राप्त गर्नुभएको छ। जगत मर्दन थापा वर्षगीत पुरस्कार। त्यसैगरी विष्णु भण्डारीले गीत सङ्गीत समाज नेपालबाट 57,000 पुरस्कार राशिको उत्कृष्ट वर्षगीतको पुरस्कार पनि प्राप्त गर्नुभएको छ। अनि जगत मर्दन थापा वर्षगीत पुरस्कार 2080 पूर्णबहादुर साउद शिरीषद्वारा लिखित आधा आधी र जनक वाग्लेद्वारा लिखित मैनाचरी कहाँ गई राशि मैनाचरी कहाँ गईलाई प्रदान गरेको छ। यसको राशि 58,500 रुपियाँ रहेको छ साथीहरू। त्यसै गरी विष्णु मनसरा मातृभाषा 2080 मैथिली गीतकार अशोक दत्तले प्राप्त गर्नुभएको छ। यसको राशि 25,252 रुपियाँ रहेको छ। वर्ष डायस्पोरा गीतकार सम्मान पद्म लिङ्खा मगरलाई प्रदान गरेको साथी। वर्ष डायस्पोरा गीतकार पद्म लिङ्खा मगर। त्यसै गरी हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो भने साथीहरू 2024 मे 22 देखि 23 सम्म। यो विशेष गरी एकदमै महत्त्वपूर्ण प्रश्न हुन सक्छ लोकसेवा तयारी गर्ने साथीहरूको लागि समसामयिकमा। 2081 जेठ 9 र 10 सन् 2024 मे 22 र 23 मा काठमाडौँमा जलवायु सम्मेलन सम्पन्न भयो साथीहरू। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 प्राध्यापक डाक्टर रामप्रसाद गेवालीलाई प्रदान गरिएको छ। त्यसै गरी विश्व वातावरण दिवस, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। विश्व वातावरण दिवसबाट हरेक वर्ष प्रश्न सोध्ने गरेको पाइन्छ। विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 मा मनाउने गरिन्छ। 2024 को नारा हाम्रो भूमि हाम्रो भविष्य, our land our future, यसको नारा रहेको छ। विश्व वातावरण दिवसको डेट पनि नारा पनि एकदमै महत्त्वपूर्ण छ साथीहरू। यो 1972 मा स्टकहोम सम्मेलनबाट निर्णय भई 1973 देखि हरेक वर्षको जुन 5 ले विश्व वातावरण दिवसको रूपमा मनाउन थालिएको। यसमा अरू त्यति महत्त्वपूर्ण छैन साथीहरू। Pacific Asia travel association PATA अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली को हुनु एकदमै महत्त्वपूर्ण छ साथीहरू। यो सुमन पाण्डे नेपाल सन् 1975 देखि पाटाको सदस्य रहँदै आएको छ। नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व पहिलो पटक भएको जान्छ, किनकि सुमन पाण्डे पहिलो पटक प्रतिनिधित्व जनाउँदै हुन्छ। त्यसैले यो प्रश्न एकदमै महत्त्वपूर्ण हुन्छ साथीहरू। जस्तै ग्लोबल 500 केसँग सम्बन्धित छ भनेर आउँछ साथीहरू। ग्लोबल 500 पुरस्कार पाउने को हुन् भन्दाखेरि कृष्ण चन्द्र पाण्डे कृष्ण भनेर हामीले लेख्छौँ भने त्यो पनि एउटा मात्रै भएको त्यस्तो प्रश्न हुन्छ। यो पनि एकदमै पहिलो पटक भएकोले महत्त्वपूर्ण हुनसक्छ साथीहरू। पाण्डे यसअघि सन् 2020 देखि 24 सम्म दुई कार्यकाल पाटाको सचिव तथा कोषाध्यक्षको भूमिकामा रहेका थिए। Pandey explore Himalaya travel and एडभेन्चरका अध्यक्ष हुन् साथीहरू। त्यसै गरी राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 जेठ 9मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को प्रादेशिक कुल ग्रास्त उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार सबैभन्दा कम प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भएको प्रदेश मध्य प्रदेश हो साथीहरू। त्यसै गरी नेपालमा हाल 5 तारे होटलको सङ्ख्या 22 पुगेको छ। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिकी अन्तरिक्ष यात्री विलियम एन्डर्सको निधन कहिले भयो भन्ने प्रश्न साथीहरू। यसको सही जवाफ हो 2024 जुन 7। यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। 2024 2 जुन 7 2 2 + 4 6 6 2 4 6 7 भनेर सम्झिन सकिन्छ यसलाई। 2 + 4 जुन भनेको 6 हो साथीहरू, 6 7 भनेर सम्झिन सकिन्छ सजिलो। त्यसै गरी नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो भनेर भन्ने प्रश्न छ। यसको सही जवाफ हो KP1 र KP2। हामीले केपी ओलीलाई सम्झिन सक्छौँ यो प्रश्नमा। हाल विभिन्न देशहरूमा देखिरहेको भनिएको KP1 र KP2 नामक दुई भेरिएन्ट नेपालमा पनि 2081 जेठमा पुष्टि भएको साथीहरू। यी नयाँ भेरिएन्ट ओमिक्रोनबाट नयाँ सब भेरिएन्ट भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। ओमिक्रोनको सब भेरिएन्ट हुन् यिनीहरू। छिटो फैलिरहेको कारण विश्व स्वास्थ्य सङ्गठन केपी भेरिएन्टलाई अन्डर मोनिटरिङमा समेत राखेको छ। यी भेरिएन्ट बढी सङ्क्रामक भए पनि अत्याधिक जोखिमपूर्ण भने नरहेको विज्ञले बताएका छन्। यी सब भेरिएन्ट भएको हुनाले त्यति जोखिमपूर्ण भने छैनन्। नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न छ। यसको सही जवाफ हो 6 वर्गमा वर्गीकरण गरेको छ। सेवामूलक, उद्योग, यी साथीहरूले हेर्नुभएकै होला। त्यसै गरी बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो? यो सारस हो साथीहरू। त्यो एरियामा सारस अलि बढी पनि पाइन्छ, किनकि त्यहाँ खेतबारीमा त्यो अलि बढी लाग्ने गरेको पाइन्छ। त्यसै गरी 2024मा यो सम्पन्न युरोपा लिग फुटबलको उपाधि एटलान्टा क्लबले जितेको छ साथीहरू। युरोपा लिग फुटबलको उपाधि एटलान्टा क्लबले जित्यो। यो सन् 1975 यता युरोपेली फुटबलको फाइनलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका छन् साथीहरू। यो आउँदैन, त्यति महत्त्वपूर्ण नहोला। यो एटलान्टा क्लबको भने आउनु सोध्न सक्छ। एटलान्टाको यो पहिलो युरोपियन उपाधि हो। प्रथम महिला बालोन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? एडा हेगबर्ग, नर्वे। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ साथीहरू। यो प्रथम महिला बालोन डिओर अवार्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ, ध्यान दिनुहोला। एडा हेगबर्ग, नर्वे। त्यसै गरी ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात अमेरिकाबाट भएको हो साथीहरू। इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ भने ब्राउजर भनिन्छ। हामी वेब ब्राउजर भनिरहेको छौँ, यो त्यति सजिलो अप्ठ्यारो प्रश्न छैन। कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलभान्सा बडघर प्रथालाई कानुनी मान्यता दिएको छ? कैलाली गाउँपालिका कैलालीले भलभान्सा बडघर प्रथालाई कानुनी मान्यता दिएको छ साथीहरू। भलभान्सालाई व्यवस्थित, मर्यादित र समुदायप्रति जिम्मेवार बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता दिएको हो। गाउँसभाको नवौँ अधिवेशनले, यो त्यति महत्त्वपूर्ण हुँदैन साथीहरू। भलभान्सा प्रथा थारू समुदायमा सदियौँदेखि प्रचलनमा रहेको प्रथा हो। थारू समुदायमा हरेक माघमा समुदायका व्यक्तिले गाउँका मुखियाका रूपमा भलभान्सा चयन गर्छन्। यो प्रथा अनुसार भलभान्सासँगै अगारी, चिरक्या, चौकीदार, गुरुबा, कैसौको पनि चयन हुन्छ। यो त्यति महत्त्वपूर्ण छैन साथीहरू, मैले यसलाई स्किप गरेँ। त्यसै गरी अतिकम विकसित राष्ट्र सबैभन्दा बढिरहेको महादेश अफ्रिका महादेश हो साथीहरू, हामीलाई थाहा छ। त्यसै गरी नेपालको माउन्ट फुजी भनेर मनास्लु हिमाललाई चिनिन्छ। माउन्ट फुजी जापानमा पर्छ, एकदमै सुन्दर, धेरै फोटो खिचाउने हिमाल हो माउन्ट फुजी। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात 2078 असार 14 गतेदेखि भएको थियो साथीहरू। त्यसै गरी 2078 असार 14मा अर्को एउटा पनि असार 14मा अर्को एउटा पनि भएको थियो, भक्ति थापालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिएको थियो। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ भनेको यो देशभरका सूचना सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने नै राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य रहेको छ साथीहरू। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। म विशेष गरी आज गोरखापत्रमा प्रकाशित समसामयिक विषयहरू लिएर आएको थिएँ। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण विषय भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरूले हाम्रो युट्युब च्यानल मार्फत समसामयिक, जीके, रिटर्न पेपरका, ब्याङ्किङ संस्थान, निजामती क्षेत्र, संस्थान लगायत सबै क्षेत्रमा हामी सबै क्षेत्रका प्रश्नहरू हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ। धन्यवाद, नमस्कार।